सरकार एउटैले यो देशलाई बदल्न सक्दैन। यो ऐतिहासिक घडीमा इतिहासले जुन एउटा विरल अवसर हामीलाई दिएको छ, त्यो अवसरलाई सदुपयोग गर्नको निम्ति बालेन सरकार मात्र होइन, नेपालभित्र बस्ने, नेपाल बाहिर बस्ने हामी सम्पूर्ण नेपालीहरू एकजुट भएर यो अवसरलाई सदुपयोग गर्न सक्नुपर्छ। तपाईँ एउटा सलाइको काँटी बालेर हावामा राखिदिनुहोस्, के हुन्छ? एकछिन बल्छ अनि त्यो छ्याप्प निप्छ, हावाले त्यसलाई निभाइदिन्छ। तर यदि त्यो सलाइको काँटीले डढेलो लगाउने हो भने त्यही अघि निभाएको हावाले त्यसलाई झन्झन दन्दन बल्नको निम्ति सघाउ पुर्याउँछ। नेपाल बनाउने यो अभियानमा पनि बालेन र बालेन सरकार भनेको त्यो सलाइको काँटी हो। उनीहरू एक्लैले यो देशलाई रूपान्तरण गर्न सक्दैन। डढेलो नै लगाउने हो भने तपाईँ हामी पनि फिल्डमा उत्रिनुपर्छ। तपाईँ हामीले पनि आफ्नो इच्छा शक्तिलाई जाहेर गर्नुपर्छ। सबै नेपालीहरू एकजुट भएर यो देश निर्माण गर्ने चरणमा अगाडि बढ्नुपर्छ र त्यो रूपान्तरण गर्ने चरण धेरै सजिलो छ। त्यो भनेको केही पनि गर्नु पर्दैन। हामी आफूले आफूलाई उठाउनुपर्छ, हामी आफूले आफूलाई बदल्नुपर्छ, हाम्रो सोचलाई बदल्नुपर्छ। र सबैभन्दा ठुलो कुरा, यो सम्पूर्ण अभियान साकार हुन्छ। सबैभन्दा ठुलो कुरा हामी सबैले विश्वास गर्नुपर्छ यो हुन्छ भनेर, यो सम्भव छ र यो विश्वासको जादु अद्भुत छ।